अब बडो जान्ने भएको भन्नुहोला, त्यस्तो होइन। तर बच्चा जन्मेपछि जन्मिएको कति महिनामा दाँत उम्रिँदा के कस्तो फल प्राप्त हुन्छ भन्ने ज्योतिषी शास्त्रमा एकदम लेखिएको कुराहरू बताउँदैछु म। बच्चा जन्मिएको प्रथम महिनामा दाँत आयो भने बालक स्वयंलाई नाश गर्नेछ, बुझ्नुभयो। दोस्रो महिना दाँत आए भाइ बहिनी हानि, तेस्रो महिनामा बहिनीलाई हानि, चौथो महिनामा दाँत आए आमालाई, र पाँचौँ महिनामा दाँत आए ठुलो दाजुलाई, छैटौँ महिनामा दाँत आए राम्रै, र सातौँमा दाँत आए पितृसुखी, आठौँ महिनामा दाँत आए स्वास्थ्यमा बाधा, नवौँ महिनामा दाँत आए धन धान्य लाभ, दसौँ स्थानमा दाँत आए सुख, 11औँ महिनामा दाँत आए सुख र 12औँ महिनामा दाँत आए प्रशस्त धन दौलत आउने हुन्छ। यस समयपछि कसैको दाँत आए शुभै हुने मानिन्छ भनिएको छ। अब तपाईले भन्नुहोला, यसले कुरा बनायो, यसले कुरा बनाउँदै बनाउँदै गर्छ, स्पष्ट लेखिएको छ, स्पष्ट लेखिएको छ क्या। तपाईलाई हालिदिने भए हालिदिउँला, केही छैन। मैले केही कुराहरू ज्योतिष शास्त्रका कुराहरू लिएर भनेको छु। यसै गरेर बच्चा इच्छा अनुसार जन्माउने उपायहरू पनि दिएको छ, आफ्नो इच्छा अनुसार। जस्तो पुसको 15 देखि माघको 15 सम्म जन्म्यो छोरी मान्छेको उमेर 18 वर्ष भएको छ भने छोरी जन्मिन्छ भनेको छ। पुसको 15 देखि माघको 15 को भित्र जन्म्यो भने 18 वर्षको छ भने छोरी जन्मिन्छ भनेको छ। 19 वर्ष छ भने छोरो जन्मिन्छ, 20 वर्षमा छोरी जन्मिन्छ, 21 वर्षमा छोरो जन्मिन्छ, 22 वर्षमा छोरी, 23 वर्षमा छोरो, अनि 24 वर्षमा छोरो, 25 वर्षमा छोरी, 26 वर्षमा छोरो, 27 वर्षमा छोरी, 28 वर्षमा छोरो, 29 वर्षमा छोरी, 30 वर्षमा छोरो, 31 वर्षमा छोरो, 32 वर्षमा छोरो, 33 वर्षमा छोरी, 34 वर्षमा छोरो, 35 वर्षमा छोरो, 36 वर्षमा छोरी, 37 वर्षमा छोरो, 38 वर्षमा छोरी, 39 वर्षमा छोरो, 40 वर्षमा छोरी, 41 वर्षमा छोरो, 42 वर्षमा छोरी, 43 वर्षमा छोरो, 44 वर्षमा छोरो र 45 वर्षमा छोरी जन्मिन्छ।